गोरेटोमा फर्स्ट टाइम भ्यालेन्टाइन डे मनाएको। हामी 3 वर्ष भयो बिहे गरेको।
मलाएको।
मनाएको। भ्यालेन्टाइन डेमा चाहिँ रेड कलरको लाउनु कहाँ गएर?
कहाँ जानु, कहाँ हिँडेको दुईजना? दुईजना कहाँ हिँडेको हेर्नु त।
रेडी भयो भनेको नानी।
हेलो सेवा अनि नमस्ते, गुड मर्निङ सबैमा है। यो हाम्रो युट्युब च्यानलमा सबैलाई welcome छ। अनि अब अहिले चाहिँ ठ्याक्क बिहानको 8:30 भइसकेछ। अब म चाहिँ उठेर तातपानी सानी खाएर अब हल्का आज खानासाना बनाउनु पर्ने हुन्छ। बनाउनुलाई तयार गर्दैछु। बुढी पनि आए सब्जीहरू रेडी गर्दैछ। 14 फेब्रुअरीको धेरै धेरै शुभकामना छ है। मेरो बुढीलाई त मैले बिहानै विस गरिसकेँ, तर गिफ्ट चाहिँ केही दिएको छुइनँ हो। खै अब बुढीले दिँदा नै हुने हो।
भन्नु न फेरि happy Valentine day.
Happy Valentine day बुढी।
Thank you कुकु। यता यता तपाईँलाई
अब हामी चाहिँ अब खोइ आजको प्लानिङ त्यस्तो केही छैन, हेरौँ बाप भरेसम्म हुन्छ प्लानिङ है। अहिले बजार एकछिन निस्केको थिएँ, बजारमा पुरै भिडामभिड थियो। यो ऊहरू रोजहरू किन्ने, अनि त्यसैले अब मेरो बुढीले चाहिँ सागहरू काट्दैछ।
काटिरहेको छु है यहाँनिर। आज चाहिँ हामी तिनजना मात्रै छौँ। बाबा चाहिँ कता जानुभएको छ? बिर्तामा होइन, झापा जानुभएको छ।
झापा
हामी तिनजना मात्रै छौँ।
खाना खाएर आउनुहुन्छ अरे, त्यही भएर हामी तिनजना मात्रै।
अनि आज चाहिँ 14 फेब्रुअरी, मलाई लाग्छ स्पेसल केही हुन्छ।
केही हुँदैन स्पेसल।
ए तपाईँले नबनाए पनि म बनाइहाल्छु नि त हौ,
सागको त्यहाँ मासु छ हो, त्यो खाने हो स्पेसल।
म बनाइहाल्छु नि त हौ नि होइन।
अब बुढीले फेरि 14 फेब्रुअरी चाहिँ स्पेसल बनाउने भन्छ, हेरौँ न है।
खाना खाएर हामी चाहिँ आज के अरे फुटबल छ होइन, फुटबल छ, फुटबल हेर्नु जाने, त्यसपछि आएर 14 फेब्रुअरी ए उयो पनि बनाउनु पर्ने छ, श्रम पनि बनाउनु, उता जानलाई श्रम बनाउनुपर्छ।
आज फुटबल फाइनल पनि छ, श्रम पनि गर्नुपर्ने छ।
2-3 दिन लाग्छ अरे। अब उता जानु कति पो छैन है, 6 दिन मात्रै पो छ है। ल गाइज, हामी चाहिँ खाना बनाउन रेडी। हामी चाहिँ एकछिन भरे आउँछौँ, बाई जस्तो छ। अनि ल गाइज, ऊ चाहिँ फेरि यहाँनिर सुटहरू रेडी गर्दैछ भ्यालेन्टाइन डेको जस्तो लाग्यो मलाई गाइज।
त्यस्तो हुनुपर्ने नि त। हेर त।
आफू भने यहाँ श्रम बनाउन जान आँटेको, प्लस आज फुटबल हेर्नु पनि जाने भन्दैछ। अलिक खोकुलो भयो जस्तो छ बुढा नि, खोकुलो भयो जस्तो छ।
पनि हेर न है,
ओइ ओइ लड्छ भरे। हुन्छ हौ, ठिकै छ।
भएन नि बुढी, हेर न कस्तो देखिरहेछ। सुट लगभग ठिकै छ होइन माथिको।
तपाईँको यो घटाउनु न त बरु नि, घटाउनु न पेन चाहिँ,
के खुट्टो कता घटाउनु र, यहीँ मिलेको छैन क्या, यति जाँगै लामो बनाइदिएको छ।
जाङ घटाउनु न त नि। यो मान्छेलाई जे गर्दा नै हुँदैन।
यस्तो हुनुपर्ने नि त यो, हेर।
रेडी भएँ मेकअप हल्का गरेर। लाग्यौँ चोकतिर। आज भ्यालेन्टाइन डेको दिन, खै केही छैन त्यस्तो स्पेसल, एउटा गुलाबको फुल पनि लिएर दिँदैन। कस्तो खालको बुढा परेछ कुन, यस्तो बुढालाई त एकै एउटा गुलाब पनि छैन यार। माया गर्नु नै ठुलो कुरा हो। उहाँले मलाई भ्यालेन्टाइन डे भन्दा पनि धेरै माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, त्यसमै खुसी लाग्छ। सो गाइस, हामी चाहिँ हिजो बनाउनु दिएको थियौँ, तर टप यहाँ मेरो सेकेन्ड टप औँठी चाहिँ बनाएको, अनि त्यसपछि सेकेन्ड टप चाहिँ बनाउनु बाँकी थियो। अनि यहाँ आइपुग्यौँ। घटाउनु पऱ्यो अधिकार, यहाँ अलिक ठुलो ठुलो
त्यो भएर आउँछ कि।
उसलाई घरि सुट भएन भएर यहाँ हामी त यहाँ आएको छौँ।
यो हात यसो गर्दा मात्रै बस्छ ठ्याप्पै हो। अझ हेर्नुहोस् त।
म भनेको नि, यो माथि हाइट छ होइन तपाईँको, यहाँ सबै।
हजुर, अँ हामी त नि
हामी श्रम गर्न आएको छौँ यहाँ, प्लस हामीले सपिङ पनि गऱ्यौँ यहाँ सिटिङ रुमको पर्दा,
कति होला, कति केजी होला यहाँ?
प्लस
10 केजी जस्तो है, 10 केजी चाहिँ बढी छ, 15-20 केजी।
यहाँनिर उयोहरू गमलाहरू किन्यौँ। एउटा चाहिँ सेरामिकको छ हाम्रो रुममा राख्नलाई चाहिँ दामी किनेको छु। यस्तै छ जिन्दगी। अब फुटबल हेर्न जाने, भ्यालेन्टाइन डेको दिन फुटबल हेर्न जाने, त्यसपछि चाहिँ हामी हजुर
औ तिमी भोलि आउन त।
किन हौ
टाइममा
कति कति दिन लाग्छ श्रम गर्नु दिदी?
आइहाल्यो।
गाइज, हामी चाहिँ घर आयौँ। हाम्रो गमला यही हो। अनि त्यो चाहिँ एउटा गमला यो हाम्रो रुममा राख्नुलाई। बिचराले चाबी नभेटेर रिसायो मेरो पुक्ले। किन रिसाएको?
अनि
गएको?
रिस उठ्दैन त।
किन रिसाउनु अनि?
कस्तो लान्छ त्यत्तिकै होइन, घरै बोकेर लान्छ त्यही गरिन्छ यार।
चोरहरू कति हुन्छ।
जो त हुन्छ नि त, हामी आउँदैछौँ थाहा छ, 2 मिनटमा आइपुग्दैछौँ।
फुटबल हेर्नु गएको मेरो साथीहरू आइपुग्नु भयो, प्लस हामी यहाँ लु
जाउँ बुढो।
जाउँ ल दाइ, पहिला हिँड्नु तपाईँहरू। गएको गाइज।
दुईजनाको चाहिँ जहिले यस्तै हुन्छ।
खोल्दैन हौ बुढो।
ल गाइज, हामी टिकट लिनुपर्ने अरे, एकजनाको 400 रुपियाँ अरे यार, होइन?
डाटा
एकजनाको 400 रुपियाँ।
यहाँ चाहिँ माथिल्लो गेटमा छिर्नु। के गर्नु खोजेको?
गाइज, धरानको यहाँनिर बुढा सुब्बा gold cup
बुढा सुब्बा गोल्ड कप भनौँ final.
Final round आज चाहिँ। गाइज, हामी चाहिँ फुटबल हेरेर निस्किसक्यो, कसले हारो कसले जित्यो थाहा नै छैन।
म त उता पो भनिरहेको उयो चौबन्देसँग गएको
कुन ए होइन, ल है हिरो आइपुग्यो यहाँ मलाई लिन। गाइज, हामी रेडी हुँदैछौँ।
के को लागि?
कुन त उनीहरू कता गयो गयो, मैले अहिले कल गरेर सोधेको कि खै कमलको बाइक बिग्रेछ अनि यता आएको छौँ अरे। हाम्रो बुढाहरूले चाहिँ के प्लान गरिरहेको रहेछ कि भ्यालेन्टाइनमा, अनि अघि फोन गर्दै, त्यही त अघि फोन गर्दै के गर्छ गर्छ, म त कुन चाहिँ केटीसँग बोल्छु, केटीसँग बोलेको पनि भन्छ, केटीसँग बोलेको पनि भन्दै थियो।
होइन, उयो पुरा हामीले चाहिँ नथाहा पाएको जस्तो गर्नुपर्छ।
अनि मलाई चाहिँ शङ्का लागिरहेछ यिनीहरूले के गरिरहेछ, प्लान गरिरहेछ
होइन, अघि नै मैले त्यसो मैले पनि अनि केही पनि नभनेको क्या कमललाई।
हो।
अघि दाइले फोन उतै हुँदाखेरि फोन गर्नुभएको छ नि त, अनि खै के भन्नुभयो, हतार हतार उयो गर्नुभयो क्या।
अँ अँ
अनि सोधेँ नि के भन्नुभएको भनेको, भनेन क्या, होइन उता गेम हेर्नु जाने भनेको।
अँ
अनि फेरि अहिले यो लुगा लाउँछु अनि भरे अर्को लाउँछु भन्ने होइन।
अँ
अनि किन चाहिँ दुई दुईवटा लुगा बोकिराख्नु नि भनेर ऊ पनि हाँस्दै, मेरो पालि केही भनेन। अनि
अँ आयो
म त अन्त दुई दुईवटा लुगा बोकेर त हिँड्ने।
त्यही त, उसले चाहिँ के बोल्छ होला दाइले चाहिँ?
त्यो सर्ट र उयो चाहिँ प्यान्टहरू बोकेको।
ए हो, त प्लानको साथमा रहेछ नि त अनि उनीहरू होइन। ल गाइज, हामी चाहिँ रेडी हुन आँटे।
कहिलेदेखिको प्लान हो?
हँ है है, मलाई नै थाहा छैन।
कहिलेदेखिको?
ल गाइज, म चाहिँ रेडी हुन्छु अब यहाँनिर। हामीलाई रेडी हुन चाहिँ लाग्यो, तर कहाँ लानलाई लगेको कुनै थाहा नै भएन। मेरो आउटफिट हेर्ने हो गाइज। रेडी रेडी। भ्यालेन्टाइन डेमा चाहिँ रेड कलरको लाउनु पर्ने, तर ओके व्हाइट भयो नि, मेरो रेड छैन त। सो म चाहिँ रेडी भएँ। कहाँ गएर
कहाँ जानु, कहाँ हिँडेको दुईजना? दुईजना कहाँ हिँडेको हेर्नु त?
रेडी भयो भनेको न अनि
यो खालको ड्रेस लगाएर कहाँ आउनेको त हामीहरू? नर्मल माथि माथितिर जाउँ भनेर पो त एकछिन।
भ्यू पोइन्टमा जाने ड्रेस यही हो।
अनि हामी त यसरी नै जाने त। कस्तो राम्रो देखेको छैन र?
राम्रो देखेको छु।
ल एकैछिन ल म
अनि के त यो दुईजनाको प्लान चाहिँ के रहेछ, एकै अधिकारलाई त नि पुरै उता उता पो हेर्छ त, अनि हाँस्छ यस्तो
ल
होइन, केही छ क्या, छ
घोप्टो परेर।
केही छैन,
केही छ।
पैसा दिन आँटो के हो भ्यालेन्टाइन डेमा?
केही छैन हौ त्यस्तो।
खोइ दिनु न 1000 रुपियाँ।
फोटो मात्रै छ।
मानी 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 मानी।
त म के लाउनु कपडा? म हल्का रेडी हुनु पऱ्यो, के लाउनु?
लाउनु अनि के लाउने पेन? गाइज, मलाई कस्तो देखियो?
मैले त्यो लाउनु पर्ने रहेछ।
के
कटन प्यान्ट र सर्ट लाउनु।
गाइज, यिनीहरूको प्लान चाहिँ के छ नि, माथि गएर हे त हुने होइन नि। कति हाँस्नु। तिमी नै चुरोट, तिमी नै लाइट। त्यो ज्याकेट लगे, उहाँ चाहिँ रेडी भइसक्नुभयो। खै त हेरौँ आउटफिट त के लाउने, के चम्केको अनि के चम्केको हो मेरो पुतली, के चम्केको, ल ल ल के चम्केको।
ए म केही नलाउनु अरू बाहिरबाट? के नलाउनु? के नलाउनु?
गाइस, हामी भ्यालेन्टाइन यिनीहरूले हामीलाई कहाँ लान आँटेको थाहा नै छैन क्या।
के लाउनु?
तरुनीसँग बोल्दैछु भन्दै भन्छ होइन, हामीलाई पुरै सरप्राइजमा क्या, सरप्राइज दिइराख्नु आँटेको छ। खै के हुन्छ गाइस, हामी लाग्दैको हो।
खै मेरो के के छ कपडाहरू?
साथीहरू दाइहरू रेडी भइसक्नुभयो।
खै
बाई गाइज, हामीले मेरो लागि गमला किनेको यहाँ।
कहाँबाट?
म त कस्तो गाइस, हामीलाई यहाँ लिएर आएछ। कहाँ अरे? हासाना के पो भन्छ यो क्याफे? हालसान भन्नेमा लिएर आएछ। के चाहिँ गर्न आँटेछ फेरि? एउटाले दाइलाई चाहिँ फेरि पठायो, के लिन पठाएको को नि?
सामान छोटेर हौ।
वाउ, हाम्रो लागि हो यो? के हो यस्तो? गर न गर, फेरि गरेको नि। थाहा छैन मलाई त। ल हामी बस्यौँ गाइस, तिमी उता बस्नु। हजुर उता बस्नुहोस् न है, हजुर उता बस्नुहोस् न है।
एकछिन बस्नु न, मगाउँछु नि त फेरि।
Thank you so much.
यसमा मगाउँछु ल।
रेडीमा बस्नुपर्छ।
ए एकछिन है।
बस्नु न बस्नु। Thank you बुढा,
गर्न न।
thank you so much बुढा।
Oh my God, यार first time.
Thank you बुढा। गाइस, हामीले बुके पाएको flowers
First time.
First time हो। ओइ, हाम्रो छैन नि के गिफ्ट भोलि ल।
First time.
गाइस, यो दुईजनाले हामीलाई यहाँ पुरै फसाइरहेछ।
मैले
यस्तो यस्तो फ्लावर्स पाउन लागेको छ दुईजनाले। Surprise surprise. Wow wow. 1 2 3 go. Happy Valentine Day my love. Wow, कस्तो दामी केक। लु दाइ बाल्नु न।
यही हो क्यान्डल।
ए क्यान्डलको हो यो?
कहाँ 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 काट्ने?
त्यही राखिदिनु न, यसरी होला, यसरी होला नि त, यहाँ होला नि।
कहाँ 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 काट्ने?
Thank you Puku, thank you.
साँच्ची हो?
पकाउनु न।
Wow,
अर्को वर्ष पनि यसरी नै मनाउनु पाऊँ।
अर्को वर्ष पनि यसरी नै पाम।
बनाइदिनु हो।
उयो त ठुलो हुन्छ होला।
होइन हुन्छ हुन्छ, अँ त्यहीँभित्र
थोरै ठुलो थोरै यति नै
निकाल्नु थोरै थोरै।
यो
त्यो ल्याउन अब त्यसो
हो कि?
होइन, यो नमारी खानुपर्ने कि
साँच्ची खोइ यो
मारौँ न त नि, मार्नुपर्छ।
ए
नमारौँ।
उयो डस्टबिन दिनु न।
डस्टबिन
ए ओइ भिडियो गरिरहेछ,
हुन्छ यो
त्यो फाल्नु पऱ्यो नि त।
अँ ती होस् न,
हुन्छ हुन्छ भयो
यस्तो ल्याउनु न,
त्यहाँ त्यतिकै
भयो।
हुन्छ नि,
हुन्छ।
यस्तो ल्याउनु न,
यहाँ राख न एउटा।
त्यो यत्रो लाग्छ नि त। होइन यो कुन खालको?
फर्स्ट टाइम भ्यालेन्टाइन डे राम्रोसँगले मनाइए।
हाम्रो तातो पानी आइसकेछ।
जाडोमा समय
Cheers guys. Guys, हामी चाहिँ यो खाएर यस्तो भइसकेको छौँ। सबै प्लेटहरू चाहिँ खाली भइसकेछ, बोतल पनि खाली भयो, जस्ट ग्लास मात्रै खाली हुनु बाँकी छ। यो पनि खाली खाली नै भइसक्यो, यो हुक्का पनि नगर्नु न। अनि मान्छे पनि खाली खाली भइसक्यो। उता दाई मेरो साथी उहाँ हुनुहुन्छ। साथी यता आउन।
म त पुरै खाली भइसकेँ।
ल गाइस, हामीले चाहिँ यस्तै भइसक्यो होइन। आजको दिन लास्ट रमाइलो लास्ट, भोलि माइततिर गइन्छ, खाइँदैन खासै होइन।
अँ मैदामा
अनि त्यस्तै हो गाइस, आजको भ्लग चाहिँ एकदम स्पेसल भयो। भ्यालेन्टाइन डेमा हामीले सोचेको पनि थिएन यस्तो स्पेसल हुन्छ भनेर होइन। भ्यालेन्टाइन डेमा हामीले चाहिँ बाहिर जाउँ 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 भनिरहेको थिएँ मैले चाहिँ, उहाँले चाहिँ कहाँ जाने हौ जहिले तहिले, कहाँ घरमै बसेर खाने भनिरहनु भएको थियो। अनि लास्टमा चाहिँ यहाँ पुरै केक डेकोरेसन सब गरिरहेको रहेछ क्या। यो डेकोरेसन चाहिँ यस्तै हो। इस, यो कहाँ कुन अरे क्याफेको नाम?
हल्ला छ।
हल्लासन क्याफेमा चाहिँ पुरै उनीहरूले पुरै पुरै उयो गरिसकेको रहेछ क्या, के पो प्लान गरिसकेको रहेछ क्या सरप्राइज। बोल्नु चाहिँ बोल्छ तर देख्छु पनि देख्दिनँ पनि, अलिअलि के भएको भएको देखि पनि रहेको छु। यो मान्छेलाई मात्रै देखिरहेको छु,
यो मान्छे को हो?
बसिरहेको छु।
तिमी यसरी नै आएको थियौ कि?
अँ, यसरी त आएको थियो त नि। कसरी आएको थियो त? यसरी हिँड्दै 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 त आएको त हो नि।
तिमी हिँड्दै आएको?
अनि तपाईँसँग।
कोसँग? म त हिँड्दै आइनँ त।
बाइकमा आएको नि त, यस्तो खत्त पारेर बसेर आएको खत्तरिका त कस्तो कस्तो कुरा क्वेसन गर्छ।
के खाएर यस्तो भएको?
गाइज, हामी त यस्तो रमाइलो भयो कि आज होइन, हुक्का ड्रिङ्क्स जस्तै सेकुवा सुकुटी चटपटे चाउचाउ साँधेको सब होइन। अब जाने बेला पनि भइसक्यो, खै 6 दिन मात्रै बाँकी छ।
अब त घर जाने बेला पो भयो।
जाने बेला भइसक्यो, क्रोएसिया जाने बेला भइसक्यो। अब भेट्नु पनि 3 वर्षपछि भेटिन्छ, अनि यतिको रमाइलो त गर्नु पऱ्यो नि होइन, कि कसो? खै यहाँनिर केस टाँसिरहेको छौ खै? ए यहाँ देख्नु भएन, टाँसिरहेको छु क्या। के हेरेको मलाई? ऊ कता ऊ दामी
ऊ चाहिँ भन्नु न,
ऊ सुकेको गु मलाई नछु गनाउँछु।
मैले भनेको जस्तै क्या।
यसो गर्छ न त्यो उयोले क्या, ओइ मनिका तल, ओइ मनिका तल गोबर हुन्छ होइन, त्यो जुन त्यो तारा भन्छ, यसो गर्छ जुनाली तिमीले पार्यो भन्छ नि।
हेरो हेरो। ए जुनेली तिमीले पार्छ।
आयो त्यो कम्ती हाँस उठ्दैन क्या।
छैन, आउँदैन।
गाइज, हामी यस्तो रमाइलो हुन्छ भनेर चाहिँ सोचेको थियौँ नि, यो मान्छेहरूले पुरै डेकोरेसन गरेको रहेछ क्या, अनि त्यही भएर अब भोलिदेखि हामी फिनिस्ड हो, ड्रिङ्क्स पनि गर्दैनौँ, के
उनीहरूलाई पनि कहिले क्लोज हुन्छ भनेर उयो
अनि झन् मान्छेहरू हुन्छ क्या
पनि गर्दैनौँ। मैले जिन्दगीमा यस्तो पनि गरेको थिइनँ भनौँ न, समटाइम गर्थेँ तर यति धेरै चाहिँ कहिले पनि गरेको थिइनँ क्या।
बहिनीहरूसँग
अब बुहारी मान्छे भएर यस्तो गर्नु हुँदैन त्यस्तो गर्ने हुँदैन भनेर त कति धेरै हुन्छ होइन। आफ्नो आफ्नो खुसी हो, आफ्नो आफ्नो रमाइलो हो होइन, कमाइन्छ पनि रमाइन्छ पनि गरिन्छ पनि। अब कुनै जमानामा नकमाउला, अब नेपाल आउला नकमाउला होइन, त्यस्तै तरिकाको इन्जोय गरौँला होइन।
होइन, त्यो कमाइन्छ, सुन न, त्यो कमाइन्छ। ओ सुन न, प्लिज लिसन मी, त्यो कमाइन्छ जमाइन्छ होइन कि, कहिलेकाहीँ इन्जोय गर्नुपर्छ।
त्यही त नि, अब नकमाउँदा त यसरी इन्जोय गर्नु त पाइँदैन, कसको पैसामा गर्नु?
अँ, किन पाइँदैन बुढाको
त्यही त म यहाँ
तपाईँको पैसामा गऱ्यो भने अहिले मान्छेहरू फुतफुत हुन्छ होला।
र
छ।
ल गाइज, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो होइन। खोइ मेरो फ्लावर्स, यहाँ यस्तो फ्लावर्स पनि पाएको छु। जिन्दगीको गोरेटोमा फर्स्ट टाइम भ्यालेन्टाइन डे मनाएको, हामी 3 वर्ष भयो बिहे गरेको, मनाएको।
मलाएको
2 वर्ष चाहिँ क्रोएसियामा बिताएँ, अब 3 वर्षमा चाहिँ ठ्याक्क भ्यालेन्टाइन डे परेछ क्या हामी आउँदाखेरि, त्यही भएर भ्यालेन्टाइन डे चाहिँ मनायो।
आमा न
खास यस्तो दामी छ, यस्तो रमाइलो भयो, केक पनि काटिदिनु भयो, रमाइलो होइन। हामीले चाहिँ सोचेको थिएनौँ के, मैले चाहिँ भ्यालेन्टाइनमा गुलाबको फुल पनि दिएन भनेर मन गुनासो गर्दै थिएँ। उसले चाहिँ ए भइहाल्छ भरे घरमा गएर सेको पोली खाने, सेको मात्रै पोली खाने, मासु पकाइ खाने भन्थ्यो।
अनि यतिखेर पर्केको यार, के भएको यार?
अनि त्यसो भन्थ्यो, अनि म त मनै मरिसकेको थियो, अब केही त्यस्तो स्पेसल। अनि घरिघरि फोनमा बोल्दा चाहिँ यस्तो शङ्का लागिरहेको थियो क्या, कस्तो कस्तो गर्दै बोल्थ्यो क्या। अनि तर्मीसँग बोलेको के भन्दै भन्थ्यो क्या। अनि म चाहिँ शङ्का लागिरहेको थियो, यिनीहरूले केही त डेकोरेसन गरेको होला, केही स्पेसल होला भनेर भनेको त यहाँ फुलहरू केकहरू सबै डेकोरेसन गरेको रहेछ क्या।
आइरहेको हुन्छ। त्यही हामीलाई पनि त्यस्तै हुन्थ्यो, वेटर हुँदाखेरि पहिला अब पल्टनमा कहिले यो सापहरू जान्छ र त्यस्तै
जे होस् रमाइलो भयो गाइस। अब हामी आजलाई यति नै होइन, अब यसमा घर जान्छौँ।
कमल।
उहाँले चाहिँ खासै ड्रिङ्क गर्नु भएको थिएन, मैले चाहिँ गरेको छु हल्का होइन। अब यति चाहिँ नखाने भनेको, नखाने नै भनेको अब होइन, भरे फेरि कतै के भइहाल्यो भने फेरि मै पर्छु होइन, बुहारी मान्छे हो, भरे फेरि यता न उता माझैमा पुता भनेर होइन।
हुन्छ भएर
ल गाइस, ल आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
हावा ओके, बाई।
अनि प्लस मेरो साथीहरू, साथीको पनि कहिले यस्तो रमाइलो भएको थिएन अरे, उहाँहरूको पनि भयो होइन, जे होस्
फर्स्ट टाइम
कालो
रमाइलो भयो, दामी भयो।
बहिनी
ए
बुढाकोदेखि
नुन ल्याइदिनु न ल
बुढाकोदेखि
फ्लावर्स पनि पाइयो।
नुन
त्यही त। ल आजको भ्लगलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ।
नुन हो।
Okay, bye.
Thank you for watching and सबैजनालाई माया गरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु।
सबैले माया गरिदिनु होला, धन्यवाद। खै।
अनि नराम्रो कमेन्ट नगरिदिनुहोस् होला। समटाइम हो रमाइलो गर्ने भनेको, बुहारी मान्छे यस्तो त्यस्तो मातेर हेरेर नगर्नु होला। समटाइम हो गर्ने भनेको होइन, सबैले गर्छन्, देखाउँदैनन् होइन, हामी चाहिँ तर देखाएरै हिँडिरहेको छौँ।
म यसो गर्छु, यसो यसो भन्नु।
सो आजको भ्लगलाई चाहिँ यहीँ गर्न चाहन्छु। Thank you for watching. Bye bye guys, love you so much all, bye.
Okay, bye.